सरकारे त खोलेको छ हस्पिटल। यो जति सरकार छ सबै सरकारले हस्पिटल सबैमा सेयर छ, नोबेलमा सेयर छ काङ्ग्रेस एमाले, नोबेलमा सबैमा एमाले र काङ्ग्रेस अहिले मिलेको छ सबै हस्पिटलमा। सबै हस्पिटलमा कमिसन खान्छ यो सरकारले।
जनताको विश्वास उठिसकेको छ। अब इन्डियामा जस्तो मोदी छ अनि यहाँ आउनुभयो याेगी। गल्ती भयो भने मलाई भन्नु, दिदी तपाईँ गल्ती गर्नुभयो। इन्डियामा छ याेगी अनि यहाँ आउनुभयो याेगी, याेगी अनि त्यहाँ छ मोदी। अनि जब मोदीको काम याेगी गर्नुहुन्छ भने जनतालाई बिस्तारै बिस्तारै आश भइहाल्छ जिउमा कि होइन, जब मलाई घरमा चुलो जलिरहेको छ याेगी सरको लागि अब भोट दिन्छु, अगाडिपट्टि मेरो भलाइ हुन्छ। त्यो याेगी जस्तो बन्नु पर्यो, मोदी जस्तो याेगी सरलाई बन्नु पर्यो।
यो म याेगेन्द्र मंण्डल, म यो मोरङ जिल्ला क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्र उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी परिवर्तनको लागि हो, विकासको लागि हो, नीति निर्माणको लागि हो, भएका नीति नियमहरू संशोधन र परिमार्जनको लागि हो। अहिलेको नीतिहरू कति नीतिहरू उल्टा छन्। हाम्रो नीतिले यस्तो नीतिहरू छ जहाँ गरिब अझै गरिब हुने, धनी अझै माथि धनी जात हुने। अहिले सेवा सुविधाका कुराहरूमा नीतिहरू सबै अलमल्ल छन्, भ्रष्टाचारसँग सम्बन्धित नीतिहरू छ। त्यो नीतिहरू सच्याउनलाई र समग्र रूपमा म के भन्छु भनेदेखि राजनीति धेरै भयो, अब परिवर्तन गरौँ, विकास गरौँ, यसको लागि मेरो उम्मेदवारी हो। परिवारहरू कृषिमा आधारित छ, कृषिसँग सम्बन्धित छन्। त्यसकारण अहिले कृषिको विकास मेरो पहिलो एजेन्डा हो। र कृषिमा जुन अहिले एकदमै बिजोग छ, यस्तो पनि हुन्छ कि खाँदै नपाउने, सिँचाइ नै नहुने, यस्तो अवस्थाबाट किसानहरू गुज्रिरहेछ। त्यसकारण मेरो यो 5 नम्बर क्षेत्रको जुन किसानहरू छ उनीहरू यो अवस्थाबाट मुक्त दिलाउनलाई मेरो अभियान हो। अर्को बेरोजगारी एकदमै बढिरहेको छ, त्यो बेरोजगारी विरुद्ध रोजगार सिर्जना गर्ने मेरो अभियान हो। त्यस्तै हामीले शिक्षा, जुन शिक्षा उल्टो अवस्थामा छ त्यसलाई सुल्टाउनु पर्नेछ। गरिबका बालबच्चाहरू सरकारी विद्यालयमा पढिरहेका छन्, जहाँ चाहिँ उनको शिक्षा क्वालिटी राम्रो हुनुपर्ने, तर दुर्भाग्य के भन्नु भनेदेखि नि अहिले त्यहाँ शिक्षा क्वालिटी कस्तो छ म भन्नु पर्दैन, यहाँ आम 5 नम्बरवासीलाई थाहा छ। अब त्यसपछि हाम्रो हेल्थ सर्भिस पनि यो क्षेत्रमा धेरै खस्किएको छ, त्यसलाई माथि उठाउनु छ। त्यस्तै अन्य कुराहरू जुन छ, गरिबीको कुरा गरौँ, हामी घाँसबासको कुरा गरौँ, हामी सुकुम्बासीका कुराहरू गरौँ, हाम्रो क्षेत्रमा यो क्षेत्रमा जुन भ्रष्टाचारसँग पिल्सिरहेको छ हाम्रो जनता त्यसको कुरा गरौँ र अन्य धेरै कुराहरू छ। समग्र रूपमा यो क्षेत्र अरू क्षेत्रभन्दा धेरै पछाडि परेको छ। यो क्षेत्रलाई माथि उठाउनु नै मेरो एजेन्डा हो। क्षेत्रवासीसँग मेरो पुरानो सम्बन्ध छ। म एउटा संस्थामा संस्था सुरुवात गरेर 25 वर्ष म यो क्षेत्रमा यो एरियामा काम गरेको छु। अर्को कुरा जुन जल्दा बल्दा समस्याहरू छन् त्यो समस्याहरूसँग म जुधिरहेको छु। त्यो कुरा हाम्रो क्षेत्रका आम समुदायलाई जानकारी छ। र अहिलेसम्म जति पनि नेताहरू आए सबै बाहिरका नेताहरू आए र अहिले नेताहरू एक महिने नेता भए। चुनाव हुँदाखेरि सबै नेताहरू घर घर जाने, जनतालाई भेट्ने, विभिन्न किसिमको आश्वासनहरू दिने र 4 वर्ष 11 महिना हराइदिने, फेरि एक महिना चुनाव अवधि हुन्छ, फेरि चुनावमा एक महिना झुल्किने, त्यसपछि फेरि हराउने। यो कुरा अब जनताहरूले बुझिरहेको छ, बुझिसकेका छन्। त्यसकारण उनीहरूले आफ्नै क्षेत्रमा यही क्षेत्रमा हुर्केको व्यक्तित्व म भएकोले म विश्वस्त छु, मलाई भोट दिन्छन्।
हाम्रो कुनै पनि सरकारले हाम्रो बालबच्चाको लागि या हाम्रो बेरोजगारीहरूको लागि रोजगारी दिएको छैन, तर उहाँ याेगी मण्डलले दिनुभएको छ। अब स्वतन्त्र पार्टीलाई हेरौँ हामी यसै पटक, अरूलाई हेरे पटक पटक, स्वतन्त्र पार्टी याेगी मण्डललाई हेरौँ यसै पटक। कल छाप जिन्दाबाद, कल छाप जिन्दाबाद, कल छाप जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद, कल छाप जिन्दाबाद, जिन्दाबाद।
जीवन विकास जान बचलकै छै, बाढ़ वृद्ध में हम सबके खियलकै, पका के खियलकै, जीवन विकास हम सबके जीवन देलकै छै, बाढ़ वृद्ध में नहीं मरलियै।